नेपालमा कोरोनाबाट एकै दिन 106 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थप ६,९३९ जनामा कोरोना संक्रमण पुष्टि भयो। कुटपिटको भिडियो भाइरल भएपछि वीरगञ्जका डीएसपीमाथि छानबिन सुरु। शेरबहादुर देउवाले भने, महामारीका बेलामा सडकमा जाँदैनौं, अदालतले न्याय दिन्छ। आईसीयू र भेन्टिलेटर थप्न 41 अस्पताललाई थप 1 अर्ब 41 करोड बजेट दियो। संसद विघटन विरुद्ध परेका रिट प्रधान न्यायाधीशको बेन्चमा। सेयर बजारमा नयाँ रेकर्ड, एकै दिन १४.५ अर्ब माथिको कारोबार। सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। दोस्रो पटक कोरोना संक्रमण मुक्त भएपछि प्रमोद खरेल भन्छन्, 5 दिनसम्म निकै डर लागेको थियो। भारतमा पछिल्लो 24 घण्टामा कोरोनाबाट थप ३८४७ जनाको मृत्यु। यो वर्ष पनि सलहका झुण्ड नेपाल आउन सक्छन्, यसबारे पुरै जानकारी। एसईई र कक्षा 12 को परीक्षा विधि अन्योलमा विद्यार्थी तनावमा अभिभावक। दूरगामी निर्णय नलिन सरकारलाई शेरबहादुर देउवाको खबरदारी। धरानमा प्रहरी चौकीमा खुकुरी हानान असही घाइते भए। लुम्बिनीका विपक्षी दलले भने राष्ट्रपति र प्रधानमन्त्रीको साँठगाँठले संविधान धरापमा। प्रधानमन्त्रीकै टुङ्गो छैन तर पार्टी फुटाएर मन्त्री बन्न मरिमेट्दै जनता समाजवादी पार्टी। नागरिकलाई महामारीबाट जोगाउन प्रयासरत छौँ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। निषेधाज्ञा, यातायात र विद्यार्थीको परीक्षा सम्बन्धी ठूलो खबर। चीन, कतार र टर्कीका लागि उडान खुल्ला, सातामा एउटा उडान हुने। भेरी अस्पतालका स्वास्थ्यकर्मीमाथि आक्रमण, ज्यान जोगाउन नर्सले छतबाट हपाले। आवश्यक परे जनताले दिएको अधिकार प्रयोग गर्छु भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भने। गोकुल बास्कोटाको आरोप, काङ्ग्रेसले एमालेको घरमा डकैती गर्यो। आगामी आर्थिक वर्षमा विद्युतीय गाडीको कर घट्ने, मदिराको बढ्ने कर सम्बन्धी ठूलो खबर। काठमाडौँका 3 स्थानमा फेरि भेटियो बर्ड फ्लू संक्रमण, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणमुक्त हुनेको संख्या ७,२२६ पुगेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार ६,९३९ नयाँ संक्रमित थपिँदा ७,२२६ जना कोरोना संक्रमणमुक्त भएका हुन्। २०,४१४ जनाको PCR परीक्षणमा ७,१३१ र ५७८ एन्टिजेन परीक्षणमा २,००८ जना गरी पछिल्लो 24 घण्टामा ६,९३९ नयाँ संक्रमित भेटिएका हुन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या ५,४२,२५६ पुगेको छ, जसमध्ये १,१६,४७६ जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 106 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ भने यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या ६,९५१ पुगेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा १,७३८, मोरङमा ४१०, ललितपुरमा ३६४, कास्कीमा ३५८, भक्तपुरमा २६५ र काभ्रेपलाञ्चोकमा २३३ जना कोरोना संक्रमित थपिएका छन्। त्यसैगरी भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट ३,८४७ जनाको मृत्यु भएको छ भने यससँगै भारतमा अहिलेसम्म कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या ३,१५,२३५ पुगेको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार २,११,००० भन्दा धेरै नयाँ कोरोना संक्रमित थपिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, गत हप्ता ताउते चक्रवात आएपछि पाकिस्तान र भारतका मरुभूमिमा सलह किराको वंश वृद्धि हुँदैछ। यससँगै नेपालमा फेरि सलहको झुन्ड आउन सक्ने खतरा रहेको भन्दै सतर्कतासहित पूर्व तयारी थालिने भएको छ। विश्व खाद्य कार्यक्रमले प्रकाशित गर्ने सलहबारेको नियमित रिपोर्ट अध्ययन गरेपछि विज्ञहरूले गत वर्ष जस्तै नेपालमा सलह आउन सक्ने जोखिम रहेको ठहर गरेका छन्। तत्कालै मौसमी अवस्था हेर्दा सलह आउने सम्भावना नदेखिए पनि कुनै पनि बेलामा हुन सक्ने मौसमी बदलावले सलह आउन सक्ने उनीहरूको चेतावनी रहेको छ। ताउते आँधीपछि यो क्षेत्रमा यास चक्रवात सक्रिय भएकाले मौसमी परिवर्तनको सम्भावना रहेको छ। त्यसले सलहलाई नेपाल ल्याइपुर्याउने जोखिम पनि हुने विज्ञको मत रहेको छ। विशेष गरी यो वर्ष पनि सलहका झुन्ड नेपाल आउन सक्ने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले आफूहरूलाई न्याय दिने विश्वास व्यक्त गरेका छन्। नेपाल प्रेस युनियनको 30औं वार्षिक उत्सवको अवसरमा बिहिबार अनलाइन माध्यमबाट सम्बोधन गर्दै उनले राष्ट्रपतिले मध्यरातमा असंवैधानिक रूपमा संसद विघटन गरेकाले आफूहरू न्याय खोज्न अदालत जानु परेको बताएका छन्। देउवाले संसद विघटन विरुद्ध सडक आन्दोलनमा भने नजाने बताएका छन्। 149 जना सांसदको हस्ताक्षरसहित देउवाले प्रधानमन्त्रीमा दावी गरे पनि राष्ट्रपतिले केही सांसदको समर्थन दोहोरो परेको भन्दै नियुक्त दिन अस्वीकार गरेका थिइन्। देउवाले सांसदको हस्ताक्षरमा विश्वास नलागे परीक्षण गर्नुपर्नेमा सांसद विघटनलाई सहज बनाइदिने बारे दावी समेत गरेका छन्। यसरी विश्वास नलागे राष्ट्रपतिले मान्छे बोलाएर हो कि होइन भन्न सक्नुहुन्थ्यो भन्दै उनले भनेका छन्। विशेष गरी महामारीको बेलामा सडकमा जाँदैनौँ, अदालतले न्याय दिन्छ भन्दै शेरबहादुर देउवाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, संसद विघटनको विरुद्ध सर्वोच्च अदालतमा परेका रिटहरूको सुनवाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बेन्चमा हुने भएको छ। बिहिबार पेशी तोक्दा प्रधान न्यायाधीश जबराले 19 रिटको सुनवाई आफ्नो एकल बेन्चमा हुने गरी तोकेका छन्। सर्वोच्च अदालतका अनुसार अन्तरिम आदेश माग गरिएका 19वटा रिटको सुनवाई बिहिबार हिजो हुने बताइएको थियो। संवैधानिक इजलासमा सुनवाईको माग गरिएका 19 रिटको भने जेठ 14 गते यानि कि आजका लागि पेशी तोकिएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) को बमोजिमको प्रधानमन्त्री नियुक्ति हुने आधार नरहेको भन्दै संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेपछि त्यसविरुद्ध 30वटा रिट दर्ता भएका छन्। संसद विघटन असंवैधानिक भएको जिकिर गर्दै र धारा 76 को 5 अनुसार शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग गर्दै विपक्षी गठबन्धनका 146 जना सांसदले पनि सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। विशेष गरी संसद विघटन विरुद्ध परेका रिट प्रधान न्यायाधीशको बेन्चमा परेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले तीनवटा देश चीन, कतार र टर्कीका लागि नियमित उडान खोल्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले जेठ 18 गतेदेखि नेपालसँग नियमित उडान भइरहेका चीन, कतार र टर्कीका लागि नियमित उडान खोल्ने निर्णय गरेको भूमि सुधार तथा व्यवस्था मन्त्री शिवमाया तुम्बाङ फेले बताउनु भएको छ। ती देशहरूमा हप्ताको एक दिन उडान हुने बताइएको छ भने मन्त्री परिषद बैठकले कतारको राजधानी दोहा, टर्कीको इस्तानबुल र चीनका कुनै पनि स्थानमा दोहोरो अन्तर्राष्ट्रिय उडान खुला गरेको हो। पर्यटन मन्त्रालयले अन्तर्राष्ट्रिय उडान खुला गर्ने प्रस्ताव आजको मन्त्री परिषद बैठकमा समेत लगेको थियो। वैशाख 16 गतेदेखि निषेधाज्ञा लगाएको सरकारले वैशाख 20मा आन्तरिक र 23 गते रातिदेखि भारत बाहेक अन्य मुलुकका लागि हुने अन्तर्राष्ट्रिय उडानमा समेत रोक लगाएको थियो। विशेष गरी चीन, कतार र टर्कीका लागि उडान खुला गरिएको छ भने सातामा एउटा उडान हुने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँका 3 स्थानमा पुनः बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। पशु सेवा विभागका अनुसार किर्तिपुर नगरपालिकाले वडा नम्बर 4 र 9 तथा चन्द्रगिरी नगरपालिकाका 2 मा संक्रमण पुष्टि भएको हो। उक्त स्थानका कृषकले पालेका टर्कीको नमुना केन्द्र पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा त्रिपुरेश्वरमा रियल टाइम PCR विधिबाट परीक्षण गर्दा जेठ 10 गते पुष्टि भएको विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले जानकारी दिनुभएको छ। उनका अनुसार उक्त स्थानमा संक्रमण फैलिन नदिन तथा तत्काल नियन्त्रणमा लिन विभागसँग प्रदेश तथा स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकायहरूलाई परिचालन गरी ठेक्का क्षेत्रमा रहेका घरपालुवा पंक्षी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत बुधबार नै नष्ट गरिएको छ। विशेष गरी काठमाडौँका 3 स्थानमा फेरि बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सभामुख अग्निप्रसाद सापकोटाले असाधारण परिस्थितिमा आफूले नेपाली जनताले दिएको अधिकार प्रयोग गर्ने बताएका छन्। बिहिबार कानुनविद संघको छलफलका क्रममा सभामुख सापकोटाले जनताले प्रतिनिधि सभा सदस्यलाई सार्वभौम अधिकार सुम्पिएको भन्दै सो अधिकार आफूबाट अभिव्यक्त हुनुपर्ने समेत बताएका छन्। सभामुख सापकोटाले भनेका छन्, आवश्यक पर्दा देश, जनता, संविधान, लोकतन्त्र र नेपाली जनताको अधिकारका लागि मैले नेपाली जनताले प्रदान गरेको निहित अधिकारलाई प्रयोग गर्नुपर्दछ। उनले राजनैतिक पार्टीहरूमा नै जनताको शक्ति केन्द्र भएर अभिव्यक्त हुने भएकाले आफूहरूले राजनैतिक पार्टीहरूसँग छलफल थाल्ने गरी तयारी गरेको जानकारी समेत दिएका छन्। आफूहरू प्रतिनिधि सभा सदस्य सञ्चालनमा दत्तचित्त भएर लागि परेको उल्लेख गर्दै सभामुख सापकोटाले देश अध्यादेशबाट चलाउन खोजिएको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। विशेष गरी आवश्यक परे जनताले दिएको अधिकार प्रयोग गर्छु भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विद्यार्थीको परीक्षा सम्बन्धी पनि तपाईँहरूमा केही जानकारी दिन चाहे। कोभिड-19 का कारण शैक्षिक सत्र 2 महिना पछाडि धकेलिएको थियो। महामारीको दोस्रो लहर तीव्र बनेपछि एसईई र कक्षा 12 का विद्यार्थीको परीक्षा भने हुन सकेन। जेठको दोस्रो हप्ता बित्न लाग्दा पनि परीक्षा विधि एवं तालिका निश्चित हुन नसकेपछि विद्यार्थी अन्यलमा परेका छन् भने अभिभावक आफ्ना बालबालिकाको भविष्य के हुने भन्ने तनावमा रहेका छन्। करिब 10 महिना बन्द भएको विद्यालय कोरोना संक्रमण दर कम हुँदै गएपछि खुल्न सुरु भएको थियो। भौतिक रूपमा पुनः पठन पाठन सुरु भएको केही महिनामै महामारीको दोस्रो लहर फैलिएको थियो। त्यसले फेरि वैकल्पिक माध्यममा जानुपर्ने स्थिति आयो। परीक्षाको मिति तय भइसकेपछि विद्यालय बन्द भए। अहिले केही स्थानीय तहले आन्तरिक मूल्याङ्कनका विधिबाट नतिजा सार्वजनिक गर्न भनिरहेका छन्। तर राष्ट्रिय परीक्षा बोर्डले जिम्मा पाएको एसईई र कक्षा 12 को परीक्षाको भने विधि र मिति अझै निश्चित भएको छैन। अहिलेसम्म कुन विधिमा परीक्षा हुने भन्ने निश्चित नहुँदा अभिभावक एवं विद्यार्थी अलमलमा परेका छन्। र साथमा शिक्षा मन्त्रालयले यसबारेमा छिटै निर्णय समेत लिने बताएको छ भने एसईई र कक्षा 12 को परीक्षा सम्बन्धी निर्णय लिन कम्तीमा पनि 2 हप्ता लाग्ने बताइएको छ। र साथमा 10 कक्षा मुनिका विद्यार्थीहरूको लागि भने स्थानीय तहले वा सो विद्यालयले परीक्षा सम्बन्धी निर्णय गर्नुपर्ने समेत बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीले महामारीबाट आफ्ना नागरिकहरूलाई सुरक्षित राख्न सरकार प्रयासरत रहेको बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोजनको 22औं स्थापना दिवसका अवसरमा बिहिबार आयोजित भर्चुअल कार्यक्रममा उनले सरकारले नागरिकको जीवन बचाउनका लागि निरन्तर प्रयास गरिरहेको समेत बताएका छन्। महामारीलाई ध्यानमा राखेर मानिसको बाँच्न पाउने र स्वास्थ्य अधिकारको रक्षा कसरी गर्ने भन्ने विषयमा सरकार सजग छ, यो सरकार लागिरहेको छ। जनताको ज्यान सबैभन्दा महत्त्वपूर्ण हो भन्दै उनले भनेका छन्। उनले नागरिकको जीवन रक्षाका लागि रु 300 देखि 400 पर्ने अक्सिजन सिलिन्डर चीनबाट एउटैलाई रु 50,000 तिरेर ल्याएको र खोप उत्पादन गर्ने देश नभए पनि भारतपछि नेपाल लगाउन पाएको जानकारी समेत उनले दिएका छन्। प्रधानमन्त्री केपी ओलीले कसैको पनि मानवाधिकारको हनन हुन नपाओस् भनेर स्थापना कालदेखि नै मानवाधिकार आयोगहरूलाई स्वतन्त्र र स्वायत्त ढंगले काम गर्न दिनका लागि सरकार सदा सजग रहेको बताउँदै आयोगको ऐन संशोधन प्राथमिकतामा राखिएको जानकारी पनि दिएका छन्। विशेष गरी नागरिकलाई महामारीबाट जोगाउन प्रयासरत छौं भन्दै प्रधानमन्त्रीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गायक प्रमोद खरेललाई गत वर्ष पनि कोरोना संक्रमण पुष्टि भएको थियो। गत वर्ष भने उनले कोरोनालाई सहजै परास्त गरे, खासै समस्या भएन। उनै प्रमोदले एक महिना अगाडि मात्र कोरोनाको पहिलो डोज खोप लगाएका थिए। यसैले पनि यसपटक आफूलाई कोरोना संक्रमण नहोला भन्ने उनलाई लागेको थियो। तर 12 दिन अगाडि उनलाई ज्वरो आयो। ज्वरो आउने र ज्यान दुख्ने हुन थालेपछि प्रमोदलाई कोरोना संक्रमण भएको कि भन्ने शङ्का लाग्यो। यसपछि परीक्षण गर्दा उनलाई कोरोना पोजिटिभ देखियो। कोरोना पोजिटिभ देखिएपछि प्रमोद घरमै आइसोलेसनमा बसे। आइसोलेसनबाट आजबाट मात्रै बाहिर निस्केका प्रमोदलाई सुरुवातको 5 दिन निकै डर लागेको थियो भने उनले भने, मलाई कोरोना पोजिटिभ देखिएपछि 5 दिन निकै डर लाग्यो। विशेष गरी सामाजिक सञ्जालमा मानिसहरूको मृत्युको खबर हेर्दा निकै डर लाग्थ्यो, तर जब 2 दिनपछि बिस्तारै ज्वरो कम हुन थाल्यो यसपछि भने कोरोनालाई जिते कि भन्न लाग्न थाल्यो भन्दै उनले भनेका छन्। विशेष गरी गायक प्रमोद खरेल दोस्रो पटक कोरोना संक्रमण मुक्त भएका छन् भने उनले भनेका छन्, 5 दिनसम्म निकै डर लागेको थियो। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालगञ्जको भेरी अस्पतालमा कोरोना संक्रमितको मृत्यु भएपछि आफन्तले स्वास्थ्यकर्मीमाथि आक्रमण गरेका छन्। बिहिबार दिउँसो दाङका एक पुरुषको मृत्यु भएपछि आफन्तले स्वास्थ्यकर्मीमाथि आक्रमण गरेको वडा प्रहरी कार्यालय नेपालगञ्जले जनाएको छ। उपचारमा लापरवाही गरेर मृत्यु भएको भन्दै आफन्तले कुटपिट गर्न खोजेपछि स्वास्थ्यकर्मीको भागाभाग भएको थियो। अस्पतालमा बाँकीका प्रहरी प्रमुख एसपी ओम राणा सहितको टोली र वडा प्रहरी कार्यालय नेपालगञ्जका इन्चार्ज प्रहरी निरीक्षक दिल्ली बहादुर खड्काको टोली घटनास्थलमै छ। प्रहरीले 17 जनाको टोली अहिले अस्पतालमा खटाएको समेत बताइएको छ। अहिले स्थिति केही सामान्य हुँदै गएको प्रहरीले जानकारी दिएको छ भने सो अस्पतालमा रहेका एक स्वास्थ्यकर्मीका अनुसार आक्रमणकारीहरूले नर्स, डाक्टर लगायतलाई लखेटी लखेटी आक्रमण गरेपछि 4 जना नर्सले अस्पतालको 2 तलामाथिबाट हाम फालेर ज्यान जोगाएको समेत बताइएको छ। विशेष गरी भेरी अस्पतालका स्वास्थ्यकर्मीमाथि आक्रमण भएको छ भने ज्यान जोगाउन त्यहाँका नर्सहरूले छतबाट हाम फालेका छन्। त्यसैगरी दर्शकबन्धु, वीरगञ्जमा सर्जिकल पसलका कर्मचारी कुटपिट गरेको भिडियो सार्वजनिक भएपछि प्रहरी नायब उपरीक्षक डीएसपी प्रहलाद कार्की विवादमा तानिएका छन्। उनले पानी ट्याङ्की स्थित प्यालो सर्जिकल हाउसका कर्मचारी अफरोज अहमदलाई बुधबार बिहान 10:30 बजे कुटपिट गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। पसलेको सीसीटीभी क्यामेरामा कैद भएको उक्त भिडियोमा डीएसपी कार्की आक्रोशित भएर अहमदलाई कुटपिट गरेको देखिएको छ र यस सम्बन्धी नेपाल शल्य तथा रासायनिक संघ वीरगञ्जले डीएसपी कार्कीले अमानवीय व्यवहार गरेको भन्दै कारवाही गर्न माग समेत गरेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अस्पतालको बजेट पहुँचवाला नेता र मन्त्रीका गृह जिल्लामा मात्रै केन्द्रित गरिएको भन्दै आलोचना भएपछि सरकारले उपचारको विशेष उपकरणका लागि अन्य अस्पतालहरूमा पनि बजेट पठाउन थालेको छ। कोभिड-19 संक्रमण गम्भीर बिरामी परेका र बालबालिकाहरूको उपचारका लागि पिडियाट्रिक आईसीयू र आईसीयू भेन्टिलेटरको थप व्यवस्था गर्न अर्थ मन्त्रालयले 41वटा अस्पताललाई 1 अर्ब 41 करोड रुपियाँ बजेट सुनिश्चित गरेको छ, जसमा पिडियाट्रिक आईसीयू तर्फ ताप्लेजुङ अस्पताल, सङ्खुवासभा अस्पताल, तेह्रथुम अस्पताल, भोजपुर अस्पताल, खोटाङ अस्पताल, सोलुखुम्बु अस्पताल, ओखलढुङ्गा अस्पताल, रङ्गेली अस्पताल, सुनसरी अस्पताल, सर्लाही अस्पताललाई 3-3 करोड रुपियाँ समेत रहेको छ। त्यसैगरी बारा अस्पताल, रामेछाप अस्पताल, दोलखा अस्पताल, रतननगर अस्पताल, भरतपुर नगर अस्पताल, रसुवा अस्पताल, पर्वत अस्पताल, स्याङ्जा अस्पताल, म्याग्दी अस्पताल, पाल्पा अस्पताल, रोल्पा अस्पताल, पृथ्वीचन्द्र अस्पताल, मुसिकोट अस्पताल, मुगु अस्पताल, मोहलकुना अस्पताल आदिलाई समेत 3-3 करोड रुपियाँ दिएको छ भने सेती प्रादेशिक अस्पताललाई 6 करोड, गजेन्द्र नारायण अस्पताललाई 9 करोड, तुलसीपुर अस्पताललाई 9 करोड र भक्तपुर अस्पताललाई 12 करोड रुपियाँ सुनिश्चित भएको मन्त्रालयले जनाएको छ। त्यसैगरी धुलीखेल अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र लुम्बिनी प्रादेशिक अस्पताल तथा भीम अस्पताललाई समेत दिएको छ भने त्यसैगरी गजेन्द्र नारायण अस्पताल, भेरी अस्पताल, डडेलधुरा अस्पताल, नारायणी अस्पताल, कोशी अस्पताल, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठान, जनकपुर प्रादेशिक अस्पताल र सुर्खेत प्रदेश अस्पताललाई 1 करोड 20 लाख रुपियाँका दरले स्रोत सुनिश्चित गरिएको छ। यी अस्पतालहरूसँगै आईसीयू र भेन्टिलेटर थप्न 41 अस्पताललाई थप 1 अर्ब 41 करोड बजेट समेत दिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दूरगामी प्रकृतिका निर्णय नलिन सरकारलाई आग्रह गरेका छन्। वर्तमान सरकार संविधानको मूल मर्म र भावना विपरीत सत्तामा रहेको र संसदीय प्रक्रियालाई छलेर दूरगामी प्रकृतिका निर्णय लिइरहेको उनको आरोप रहेको छ। बिहिबार वक्तव्य जारी गर्दै देउवाले भनेका छन्, सरकारका सम्बन्धमा न्यायपालिका मुद्दा विचाराधीन रहेको अवस्थामा कुनै पनि दूरगामी प्रकृतिका निर्णय नलिन र कार्यान्वयन नगर्न सरकारलाई खबरदारी गर्दछु भन्दै उनले भनेका छन्। सरकारको नेतृत्वलाई सरकारी संयन्त्रको रूपमा दुरुपयोग नगर्न र सरकारी संयन्त्रमा कार्यरतहरूलाई दुरुपयोग हुनबाट अलग रहन ध्यानाकर्षण गराएका छन्। उनले आफ्नो सम्पूर्ण ध्यान कोभिड-19 को रोकथाम तथा उपचारमा केन्द्रित गर्न र निषेधाज्ञाको मारमा परेका निम्न आय भएका आम नागरिक, साना व्यवसायी, श्रमजीवीको राहत र सहयोगका लागि विशेष आर्थिक प्याकेज घोषणा गर्न सरकारसँग माग गरेका छन्। उनले हालै मात्रै कांग्रेसको तर्फबाट प्रधानमन्त्रीलाई बुझाएको 15 बुँदे ज्ञापन पत्रलाई गम्भीरताका साथ लिन समेत माग गरेका छन्। विशेष गरी दूरगामी निर्णय नलिन सरकारलाई शेरबहादुर देउवाले खबरदारी दिएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, अहिले निषेधाज्ञा करिब करिब नेपालका सबै जिल्लाहरूमा लगाइएको छ। तपाईहरूलाई यसबारेमा थाहा नै छ। हामीले तपाईहरूलाई पहिलेका रिपोर्टहरूमा पनि यसबारेमा जानकारी दिइसकेका छौँ। तपाईहरूलाई यसबारेमा थाहा नै छ। नेपालका करिब करिब अहिले सबै जिल्लाहरूमा निषेधाज्ञा र लकडाउन लगाइएको छ र सबै नेपालीलाई सतर्कताका साथ पालना गर्न समेत आग्रह गरिएको छ। यदि निषेधाज्ञाका नियम पालना नगरी कारबाही गर्ने समेत बताइएको छ भने निषेधाज्ञा उल्लङ्घन गर्नेलाई जेल सजाय समेत हुन सक्ने बताइएको छ। र बाँकी रहेको कुरा अब यातायात सम्बन्धी। दर्शकवृन्द, यातायात अहिले देशभर ठप्प रहेको छ। कुनै पनि जिल्लामा सवारी चल्न दिएको छैन र आवश्यक परे मात्रै वडाबाट सिफारिस लगी सवारी चलाउन दिएको छ। र साथमा अहिलेसम्म नेपाल सरकारले नेपालभर सवारीमा जोरबिजोर प्रणाली लागू गराउने सम्बन्धी कुनै पनि जानकारी दिएको छैन र यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले नेता गोकुल बास्कोटाले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको घरमा डकैती गरेको आरोप लगाएका छन्। संविधानको धारा 76 को 5 अनुसार राष्ट्रपति विद्या भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गरेपछि गत शुक्रबार काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमालेको असन्तुष्ट माधव नेपाल पक्षका 26 सांसद समेत बहुमत 149 जना देखाएर राष्ट्रपतिको कार्यालयमा प्रधानमन्त्रीको दावी पत्र पेश गरेका थिए। तर एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नेपाल पक्षका 3 सांसद समेत 153 सांसद आफ्ना पक्षमा रहेको दावी गरेपछि राष्ट्रपतिले दुवै दावी पुष्टि हुन नसकेको भन्दै खारेज गरिन् र त्यस लगत्तै बसेको मन्त्री परिषद बैठकको सिफारिस अनुसार शुक्रबार राति संसद भङ्ग गरिन्। यस विरुद्ध शेरबहादुर देउवाले नेपाल पक्षका सांसद समेत 146 सांसदको हस्ताक्षर सहित सर्वोच्च अदालतमा मुद्दा हालेका छन् र आफूलाई प्रधानमन्त्री पदमा नियुक्ति तथा प्रतिनिधि सभा पुनः स्थापना गर्न माग समेत गरेका छन्। यस सन्दर्भमा पूर्व सञ्चार मन्त्री समेत रहेका ओलीका अति निकट मानिने एमाले नेता गोकुल बास्कोटाले काङ्ग्रेस विरुद्ध डकैतीको आरोप लगाएका हुन्। विशेष गरी काङ्ग्रेसले एमालेको घरमा डकैती गर्यो भन्दै गोकुल बास्कोटाले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, धरानमा प्रहरी चौकीमा स्थानीय युवाको दुई समूहबीच खुकुरी हानाहान भएको छ। दुई समूहबीच भएको झडप रोक्न खोज्दा चौकीका इन्चार्ज घाइते समेत भएका छन् भने जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी कमल थापाका अनुसार एउटा समूह उजुरी लेख्न आएको थियो। उनले भने पछि पछि आएको अर्को समूहले चौकीभित्र आक्रमण गर्न खोज्यो, त्यसलाई रोक्न खोज्दा चौकी इन्चार्ज घाइते भएका छन् भन्दै बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लुम्बिनी प्रदेशका विपक्षी 5 दलले राष्ट्रपति र प्रधानमन्त्रीको साँठगाँठका कारण संविधान धरापमा परेको बताएका छन्। मध्यरातमा संसद विघटन र असंवैधानिक चुनावको घोषणाले संविधान मार्फत संस्थागत गरिएको लोकतान्त्रिक गणतन्त्र, संघीयता, समानुपातिक समावेशिता र धर्मनिरपेक्षता धरापमा परेको 5 दलले ठहर गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य देवेन्द्र राज कणेल, नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश कार्यालय सचिव सुदर्शन बराल, नेकपा एमाले प्रदेश कार्यालय सचिव खेम लुइटेल, जनता समाजवादी पार्टी नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष अशोक कुमार यादव र राष्ट्रिय जनमोर्चाका लुम्बिनी प्रदेशका उपाध्यक्ष बद्रे आलमले बिहिबार विज्ञप्ति जारी गर्दै प्रतिगमनको पराजय निश्चित रहेको समेत बताएका छन्। लिखित र मौखिक रूपमा अल्पमतमा परेको स्वीकार गरिसकेका प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः राष्ट्रपतिसँग साँठगाँठ गरी जेठ 7 गते मध्यरातमा षड्यन्त्रमूलक ढंगले संविधानको धज्जी उडाएर संसद विघटन गरी चुनावको घोषणा गर्नु असंवैधानिक रहेको उनीहरूको भनाइरहेको छ। विशेष गरी राष्ट्रपति र प्रधानमन्त्रीको साँठगाँठले संविधान धरापमा पर्यो भन्दै लुम्बिनीका विपक्षी दलले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटन भएको कारण यसपटक अध्यादेशबाट बजेट आउँदैछ। यस्तो अवस्थामा अर्थमन्त्री विष्णु पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रहमा केही करको दर हेरफेर गर्न लागेका छन्। अर्थ मन्त्रालय स्रोतका अनुसार आगामी आर्थिक वर्षको बजेट मार्फत विद्युतीय गाडीको कर घटाइने भएको छ। गत वर्ष विद्युतीय गाडीको कर बढाइएको थियो भने हालको सत्ताधारी दलले निर्वाचनमा जाँदा घोषणापत्रमा विद्युतीय गाडीलाई प्रवर्धन गर्ने उल्लेख गरे पनि चालु आर्थिक वर्षको बजेट मार्फत बढाएको थियो। सोही कारण पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चर्को आलोचना सहनु परेको थियो। त्यसलाई सल्टाउँदै अर्थमन्त्री विष्णु पौडेलले विद्युतीय गाडीको करलाई हेरफेर गर्न लागेका हुन्। विशेष गरी आगामी आर्थिक वर्षमा विद्युतीय गाडीको कर घट्ने भएको छ भने मदिराको भने बढ्ने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा आजको सेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। सेयर कारोबार रकमले नयाँ रेकर्ड बनाएको छ। यसअघि एकै दिन 13 अर्ब 17 करोड रुपियाँ बराबरको सेयर कारोबारले रेकर्ड राखेको थियो भने आज 14 अर्ब रुपियाँ भन्दा माथिको कारोबार भएर सेयर कारोबारमा नयाँ रेकर्ड कायम भएको हो। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा कार्यान्वयनका लागि निर्देशन जारी गर्दै बैंक तथा वित्तीय संस्थाहरूलाई सेयर कारोबारमा कडाई गरेको थियो। राष्ट्र बैंकको निर्देशनपछि बैंकहरूले लघुवित्तको सेयर किन्न नपाउने भएका छन् भने अन्य कम्पनीहरूको सेयर खरिद गर्दा पनि कम्तीमा एक वर्ष होल्ड गर्न राष्ट्र बैंकले निर्देशन समेत दिएको थियो। राष्ट्र बैंकको यो निर्देशनपछि पनि सेयर बजारलाई नकारात्मक असर पर्ने अनुमान गरिएको थियो। अनुमान अनुसार नै लघुवित्तीय संस्थाहरूको सेयर मूल्य घटेको थियो, तर धेरै चर्चा भए जस्तो बजार घटेको थिएन। दर्शकवृन्द, त्यसैगरी आज कुन कम्पनीको सेयर मूल्य बढ्यो र कुन कम्पनीको सेयर मूल्य त यसबारेमा सम्पूर्ण जानकारीहरू तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। भिडियोलाई पज गरी तपाईहरुले हेर्न सक्नुहुनेछ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकवृन्द, संसदमा चौथो दलको रूपमा उदाएको जनता समाजवादी पार्टी जसपा विभाजनको डिलमा रहेको छ। पार्टी एकता प्रक्रियाले पूर्णता पाउनु अघि नै जसपा फुट्ने खतरामा रहेको छ। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई निरन्तरता दिने या बहिर्गमन गरेर अघि बढ्ने भन्ने विवादले अन्ततः विभाजनको चरणमा पुगेको हो। यहाँ प्रधानमन्त्रीकै टुङ्गो छैन भने तर पार्टी फुटाएर मन्त्री बन्न जनता समाजवादी पार्टी मरिमेटी पछाडि लागिरहेको छ।